नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो हेरिसके पछाडि तपाईले आफ्नै च्याटबोट बनाउन सक्नुहुन्छ। र यो च्याटबोट भनेको के हो त? च्याटबोट भनेको तपाईले क्वेसन सोध्ने बेलामा चाहिँ एआईले चाहिँ एन्सर दिने हो। र आजको भिडियोमा तपाईले एआईकै प्रयोग भएको च्याटबोट चाहिँ सजिलोसँग बनाउन सक्नुहुन्छ। कुनै पनि कोडिङको स्किल तपाईलाई चाहिँदैन। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले एआई को बारेमा अरू धेरै भिडियोहरू चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला अनि कस्तो भिडियो चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। तपाईको सपोर्ट भयो भने अझ मैले धेरै एआई को भिडियोहरू लिएर आउँछु। र अब भने च्याटबोट बनाउन सुरु गरौँ है त। र यसको लागि चाहिँ सबैभन्दा पहिला एउटा गुगलकै सिस्टम छ च्याटबोट बनाउनको लागि, हामीले त्यो प्रयोग गर्छौँ। तपाईले डायलग फ्लो भनेर सर्च गर्नुहोस्। यो चाहिँ डायलग फ्लो भन्ने रहेको छ। यो लिङ्क चाहिँ ठ्याक्कै भन्नुपर्दा dialogflow.cloud.google.com भन्ने छ। र यहाँ गइसके पछाडि चाहिँ तपाईले यो विन्डो देख्न सक्नुहुन्छ है। यस्तो विन्डो चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईलाई साइन इन गर्ने भनेर पनि भन्न सक्छ। यदि भन्यो भने चाहिँ साइन इन विथ गुगल गर्नु होला अनि तपाईको अकाउन्ट खुलिहाल्छ। खुलिसके पछाडि चाहिँ तपाईले यहाँबाट एजेन्ट बनाउनु पर्ने हुन्छ। यो एजेन्ट भनेको तपाईको च्याटबोटको नाम रहेको छ। जस्तो कि मैले चाहिँ यहाँ चाहिँ एजेन्टको नाम चाहिँ BRP बोट भनेर दिन्छु। तपाईले अरू जुनसुकै नाम दिन सक्नुहुन्छ, कुनै पनि फरक पर्दैन है। यो बोट अब तपाईको के को लागि बोट तपाईले बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईले यहाँ राख्नुहोला। र राखिसके पछाडि चाहिँ यहाँबाट ल्याङ्ग्वेज इङ्ग्लिस ठिक छ। टाइम चाहिँ अहिले हामी नेपालमा छौँ, तपाईले आफू जहाँ हुनुहुन्छ त्यहाँको टाइम चुज गर्नुहोला। र त्यो पछाडि गुगल प्रोजेक्ट भनेर यहाँ आउँदैछ, लोड हुँदैछ, क्रिएट गर्छु म यसलाई, वर्किङ भनेर भनेको छ। अब केही समयमा चाहिँ तपाईको एउटा बोट तयार हुन्छ र यसमा चाहिँ एआई अलरेडी इन्टिग्रेटेड छ। तपाईले के भन्न खोजेको सजिलै बुझिहाल्छ र तपाईले सजिलो तरिकाले काम पनि गर्न सक्नुहुन्छ। र यसलाई लोड हुनको लागि केही टाइम लाग्छ। ल, एजेन्टको ट्रेनिङ पनि सुरु भइसकेको छ हाम्रो है, बोटको ट्रेनिङ सुरु भइसकेको छ। र यहाँ चाहिँ तपाईले टेस्ट गर्न सक्नुहुन्छ है। यहाँ तपाईले हेलो भनेर हान्नुभयो भने के आउँछ अहिले हेरौँ न, च्याटबोटले के भन्दो रहेछ, hello how are you doing भनेर भनेको छ है। यो किन भनेको छ म तपाईलाई सबै भन्छु। र यहाँ चाहिँ तपाईले इन्टिग्रेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो च्याटबोटलाई चाहिँ तपाईले विभिन्न ठाउँमा इन्टिग्रेट गर्न सक्नुहुन्छ, जस्तो कि मेसेन्जरमा इन्टिग्रेट गर्न सक्नुहुन्छ अनि टेलिग्राममा इन्टिग्रेट गर्न सक्नुहुन्छ है। धेरै ठाउँमा तपाईले इन्टिग्रेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेब डेमो भनेर यो डेमो चाहिँ हेर्छौँ। यसलाई इनेबल गर्छु मैले। इनेबल गरिसके पछाडि तपाईको यदि वेबसाइट छ भने यो कोड राख्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। तपाईलाई लाइभ हेर्नु पर्यो भने यो लिङ्कमा क्लिक गरेर यहाँबाट चाहिँ लाइभ कुरा गर्न मिल्छ। यहाँ चाहिँ मैले हेलो भनेर भन्यो भने अब यसले चाहिँ एन्सर दिन्छ। हेर्नुहोस् त, sorry it seem like there was error भनेर भनेको छ। ओके, लोड हुनको लागि टाइम लाग्न सक्छ। हेलो भने ल एन्सर दिएको छ, हेर्नुहोस् है त। ओके, अब चाहिँ हामीले यसलाई क्लोज गर्ने, मैले यसलाई क्लोज गर्छु। फेरि तपाईँ यहाँ आउन मिलिहाल्छ, केही समस्या हुँदैन। र इन्टेन्ट भन्ने अप्सनमा म जान्छु। इन्टेन्ट भन्नेमा चाहिँ यहाँ चाहिँ डिफल्ट welcome intent भन्ने छ। यहाँ चाहिँ welcome गर्नको लागि चाहिँ यहाँ विभिन्न कुराहरू दिएको छ। यो चाहिँ hi how are you doing, hello how can I help you भनेर यस्तो चाहिँ सुरुमा यसले दिन्छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ greetings how can I assist भनेर भनेको छ। र यो चाहिँ यहाँबाट आएको छ। हेर्नुहोस् त, फर्स्टमा डिफल्ट सुरुमा चाहिँ यो आउँछ है। अनि अब यहाँ इन्टेन्टमा गएर नयाँ इन्टेन्ट बनाऊ। अब यो इन्टेन्ट भनेको चाहिँ कन्टेक्स्ट हो, के सोध्ने बेलामा तपाईँले के एन्सर दिने भन्ने कुरा। इन्टेन्टको नाम चाहिँ मैले अहिले फोन नम्बर भनेर भन्छु। फोन नम्बर भनेर भने अनि त्यो पछाडि यहाँ कन्टेक्स्ट भन्ने छ। अहिले कन्टेक्स्ट तपाईँले यहाँ राख्न सक्नुहुन्छ। इभेन्ट्स भन्ने छ, इभेन्ट्स ट्रेनिङ फेज भन्ने छ, अनि add parameter and action fulfilment भन्ने यो अप्सनहरू छ। सबै अप्सनहरूलाई हेरौँ है त। यहाँ कन्टेन्ट इन्टेन्ट भन्ने छ र एड इनपुट कन्टेक्स्ट भन्ने छ। इनपुट के सोध्ने हो, जस्तो कि फोन मान्छेले सोध्न सक्छ है। अनि त्यो पछाडि चाहिँ फोन नम्बर भनेर सोध्न सक्छ, भनेपछि मैले नम्बर भनेर भन्छु। ल, यो कुराहरू चाहिँ राखेँ। अनि यो भइसके पछाडि एड इभेन्ट भनेको छ, अहिले ठिक छ। एड ट्रेनिङ फेज हो, यो चाहिँ तपाईँले राख्नु होला। र एड युजर एक्सप्रेसन, युजरले के भन्छ त, what is your phone number, phone number, phone number भनेर भन्छु मैले। फोन नम्बर भने फोन मात्र भने।
कन्ट्याक्ट नम्बर भन्छु। ओके, र यो चाहिँ तपाईँले युजरले के हान्न सक्छ त्यो कुराहरू चाहिँ तपाईँले यहाँ यो ट्रेनिङ फेजमा फर्स्टमा राख्नुपर्छ, जति पनि राख्न सक्नुहुन्छ तपाईँले। र एक्सन एन्ड प्यारामिटर भन्ने छ, रेस्पोन्स है। यो एक्सन एन्ड प्यारामिटरमा अहिले हामी नजाउँ, हामी रेस्पोन्समा जाउँ। रेस्पोन्समा चाहिँ तपाईँले के रेस्पोन्स दिन चाहनुहुन्छ त्यो यो हान्यो भने contact number, phone, phone number, what is your phone number भनेर हान्यो भने तपाईँले के दिन चाहनुहुन्छ, जस्तो कि my contact number is something तपाईँले भन्नुभयो है। मैले अहिले स्याम्पल राखेको छु डेटा। अनि त्यस्तै तरिकाले अब अर्कोमा चाहिँ thanks for asking, यो मध्ये एउटा जे पनि भन्न सक्छ क्या, thanks for asking contact number is यो भनेर राखेको छु। र यो पछाडि चाहिँ मैले यसलाई चाहिँ दुईटा राखेको छु। अनि यहाँ चाहिँ फोन नम्बर is भन्छु, फोन नम्बर is भनेर यो चाहिँ मैले राख्छु। ल, यसरी चाहिँ भन्न सक्छु। तपाईँले आउटपुट चाहिँ मल्टिपल राख्न सक्नुहुन्छ, यो मध्ये एउटा दिन्छ। अनि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसके पछाडि इन्टेन्ट सेभ हुन्छ, ट्रेनिङ सुरु भइहाल्छ तपाईँको, र ट्रेनिङ केही समयमा कम्प्लिट पनि हुन्छ। ओके, इन्टेन्टमा जाउँ। अहिले हाम्रो डिफल्ट फोन नम्बर भन्ने एउटा इन्टेन्ट चाहिँ भएको छ है, यहाँ हेर्नुहोस् त बनेको छ। ओके, अब यहाँ सोधौँ है त, what is your phone number भनेर सोधौँ न। What is your phone number, what is your phone number भनेर सोधेँ। Set that one more time भनेको छ, फोन नम्बर भन्छु। Okay, I missed you said भनेको छ, अझै बुझेको चाहिँ छैन यसले है। ओके, फोन नम्बर भन्नेलाई मैले यो फोन कन्टेक्स्टलाई अहिले हटाइदिएँ है त, यहाँको यो हटाइदिएँ, सेभ गरेँ। सेभ गरिसकेपछि इन्टेन्ट सेभ भयो। अनि त्यो पछाडि चाहिँ ट्राईमा गएर म यहाँ फोन भन्छु है त, PHONE phone भने इन्टर गरेँ, my contact number is भनेर आएको छ है। यसलाई एकचोटि रिलोड गरौँ। रिलोड गरिसके पछाडि what is your phone number भनेर सोधौँ न, what is जे भनेर सोद्धा पनि हुन्छ, what is your phone भनेर मात्र सोधे पनि भयो। इन्टर गरौँ, फोन नम्बर is भनेको छ है। अब फेरि मैले what is your phone number भन्छु, फोन नम्बर, ल thanks for asking यो भनेर अहिले छुट्टै आएको छ है, त्यही फोन नम्बर त्यही आएको छ तर डिफ्रेन्ट तरिकाले भनेको छ क्या। What is your contact number भन्छु। ओके, यसरी भनेको छ। अब यस्तै तरिकाले तपाईँले अर्को बनाउन सक्नुहुन्छ, जस्तो कि अब एउटा चाहिँ मैले यहाँ चाहिँ ट्रेनिङ फी भन्छु, ट्रेनिङ फी। अब ट्रेनिङ फी भन्ने एउटा मैले इन्टेन्ट बनाएँ, त्यहाँ चाहिँ अब ट्रेनिङ फेजमा म डिरेक्टली जान्छु, युजरले के सोध्छ त, what is price of, अथवा मैले यहाँ चाहिँ एउटा भन्छु Python class training fee. Okay, what is the price of Python class भन्छु। अनि त्यो पछाडि चाहिँ पाइथन क्लास ट्रेनिङ फी भन्छु, ट्रेनिङ फी पाइथन क्लास भन्छु। यसरी मैले भने। त्यो पछाडि चाहिँ यहाँ चाहिँ रेस्पोन्समा के राख्ने त, रेस्पोन्समा चाहिँ training fee for Python class is Rs 5000। अनि फर मोर भिजिट यहाँ चाहिँ मैले एउटा लिङ्क दिन्छु technologychannel.org। ल हो, यो पछाडि चाहिँ यसलाई मैले कपी गर्छु, कपी गरिसके पछाडि यहाँ लगेर राख्छु, फर मोर भिजिट्स यो राखेँ। अनि यहाँ अर्को पनि भन्न सक्छु Python class training fee is, अलिक डिफ्रेन्ट तरिकाले ट्रेनिङ फी is 5000 र यो भने। यसरी तपाईँले मल्टिपल राख्न सक्नुहुन्छ। सेभ गर्छु र सेभ भइसकेको छ। अनि त्यो पछाडि चाहिँ यहाँ चाहिँ अब इन्टेन्ट सेभ भएको छ। अब यहाँ ट्राई गर्न सकिन्छ है। पाइथन क्लास फी भन्छु, पाइथन क्लास फी भन्ने बित्तिकै पाइथन क्लास फी भनेर आएको छ। यहाँ पनि सोधौँ, अब रिलोड गरौँ एकचोटि। अनि त्यो पछाडि what is the fee of Python class यो भने, यो भनिसके पछाडि चाहिँ आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी तपाईँले सजिलो तरिकाले बनाउन सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र यहाँ चाहिँ तपाईँलाई अरू विभिन्न अप्सनहरू पनि दिएको छ, इन्टिटिज भन्ने दिएको छ, नलेज भन्ने दिएको छ। र यसको बारेमा अझ एडभान्स तपाईँले ट्युटोरियल चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसलाई चाहिँ तपाईँले आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्नु छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ यो तपाईँ यो इन्टिग्रेसन भन्ने अप्सनमा जानुहोस् र यहाँ गइसके पछाडि चाहिँ अहिले मैले वेबसाइटमा इन्टिग्रेट गर्नु छ भने एउटा यसले कोड दिन्छ। यो कोडलाई चाहिँ तपाईँले आफ्नो वेबसाइटमा राख्नुपर्ने हुन्छ। यसलाई म कपी गर्छु। कपी गरिसके पछाडि मेरो वेबसाइटमा जान्छु है त। मेरो वेबसाइटको कोड मैले ओपन गर्छु। ओके, मेरो वेबसाइटको कोड चाहिँ यहाँ छ। ल, index.html मा म जान्छु, यहाँबाट एडिट गरेँ र तपाईँको वेबसाइटको कोडमा चाहिँ तपाईँले यो आइफ्रेमलाई राखिदिनुपर्छ। यो राख्नुहुन्छ, तपाईँले कमिट गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ। जस्तो कि अहिले हाम्रो वेबसाइटको कोडमा चाहिँ यो छ, हेरौँ न, aiclasses.net। Okay, यहाँ चाहिँ केही टाइममा आउँछ है। रिलोड गरौँ। रिलोड गरिसके पछाडि यहाँ चाहिँ सुरुमा लोड हुनको लागि केही टाइम लाग्छ। ओके, अझै यहाँ पेन्डिङ भनेर आएको छ, यसमा टिक लगाउनुपर्छ क्या, अनि बल्ल हाम्रो आउँछ। र यदि वेबसाइट छैन भने चाहिँ तपाईँको यो लिङ्क अरूलाई सेयर गरेर आफ्नो च्याटबोट पनि बनाउन सक्नुहुन्छ। तपाईँले बनाउनु भएको च्याटबोट कस्तो बनाउनु भएको छ हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा सेयर गर्नुहोला। मलाई हेर्नको लागि एकदमै इन्ट्रेस्ट छ तपाईँले कस्तो बनाउनु भएको छ भनेर। रिलोड गर्छु। ओके, अहिले आएको छ है, यो तरिकाले आएको छ। अब वेबसाइटमा यसरी आएको छ, आफ्नो वेबसाइटमै आयो अहिले, हेर्नु न। यहीँबाट सोध्न सक्छु, हेलो भनेर सोधेँ, त्यो पछाडि how can I help you भनेको छ। What is the fee of Python class, Python class भनेर सोधेँ, त्यो पछाडि चाहिँ Python class fee is 5000 for more visits यो भनेको छ। अनि त्यो पछाडि अर्को भनेको चाहिँ मैले के भन्छु त भन्दाखेरि what is your contact number भन्छु। What is your contact number enter गरेँ। इन्टर गरिसके पछाडि कन्ट्याक्ट नम्बर पनि दिएको छ। यसरी चाहिँ तपाईँले आफैले च्याटबोट बनाएर त्यसलाई आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्न सक्नुहुन्छ। र यसको बारेमा फर्दर तपाईँले अझ डिटेलमा ट्युटोरियल चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यो ट्युटोरियल बनाउनेछु। यतिन्जेलसम्म यो भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद। र यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, एआईसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।